कक्षा 10 को विज्ञान र प्रविधि विषयको पहिलो पाठको दोस्रो खण्डमा तपाईहरुलाई स्वागत छ। यो खण्डमा हामीले भौतिक परिमाणहरूको बारेमा जस्तो एकाइ अनि आधारभूत एकाइ र तत्जन्य एकाइका बारेमा बुझ्नेछौँ। भौतिक परिमाण, फिजिकल क्वान्टिटी र एकाइ युनिट भनेको के हो? भौतिक परिमाण भन्नाले कुनै वस्तुको भौतिक अवस्था, गुण वा व्यवहारलाई सङ्ख्यात्मक रूपमा व्यक्त गर्न सकिने परिमाणले जनाउँछ। यो परिमाणहरू मापन गर्न सकिन्छ र यिनीहरूको एकाइ हुन्छ। जस्तो कुनै पनि नाप्न सकिने कुरा चाहिँ भौतिक परिमाण भयो कि त्यसको अवस्था, गुण, विशेषता इत्यादिलाई नाप्न सकियो भने त्यो चाहिँ भौतिक परिमाण भयो। जस्तो लम्बाइलाई नाप्न सकिन्छ, पिण्डलाई नाप्न सकिन्छ, यिनीहरू चाहिँ भौतिक परिमाण भए। तर मनको कुरालाई नाप्न सकिँदैन नि त, मनभित्र के के कुरा गरेको छ, के के कुरा, यस्ता कुराहरूलाई नाप्न सकिँदैन तसर्थ यस्ता कुराहरू चाहिँ भौतिक परिमाण भएन, परेन। अब एकाइ भनेको चाहिँ, एकाइ भन्नाले कुनै भौतिक परिमाणको मापन गर्न प्रयोग गरिने निश्चित मानक हो। त्यो कुनै पनि भौतिक परिमाण नाप्नलाई प्रयोग गरिने एउटा निश्चित मानक हो। एकाइलाई चाहिँ आधारभूत र तत्जन्य गरी दुई प्रकारमा विभाजन गरिएको छ। जस्तो एकाइ पिण्डलाई किलोग्राममा नाप्छ, त्यो पनि एकाइ भयो। त्यसपछि पिण्डलाई चाहिँ ग्राममा नाप्छ, त्यो पनि एउटा एकाइ भयो। लम्बाइलाई किलोमिटरमा नाप्छौँ, माइलमा नाप्छौँ, फिटमा नाप्छौँ, यस्ता कुराहरू चाहिँ एकाइहरू भए। अब यहाँ चाहिँ एउटा क्लियर कम्युनिकेसन गर्नको लागि एकाइको आवश्यक पर्छ भनेर उल्लेख गरेको छ। Without a proper unit 5 will mean anything. Yes, meter, 5 meter, 5 mile, 5 millimeter, creating confusion and error. सङ्ख्या मात्रै भयो भने यसले खास अर्थ दिँदैन कि। जस्तो 5 भन्यो भने 5 के त, 5 किलोग्राम हो कि 5 मिटर हो कि, खास अर्थ दिँदैन कि। जब त्यसमा एकाइ जोडिन्छ, जस्तो मिटर भनेर एकाइ जोड्यो, माइल भनेर एकाइ जोड्यो, त्यसपछि यसले चाहिँ एउटा क्लियर, एउटा अर्थपूर्ण अर्थ चाहिँ दिन्छ। हामीले यसअघि बुझिसकेका छौँ, एकाइलाई चाहिँ आधारभूत एकाइ र तत्जन्य एकाइ गरेर दुई भागमा विभाजन गरेको छ। अब यिनीहरू बिचका फरक, विशेषता, गुण के के हुन् बुझौँ है त। जस्तो आधारभूत एकाइ फन्डामेन्टल युनिट भनेको आफ्नो स्वतन्त्र अस्तित्व भएका र अरू एकाइमा निर्भर नरहने एकाइलाई चाहिँ आधारभूत एकाइ भनिन्छ। यसको ठिक विपरीत आफ्नो स्वतन्त्र अस्तित्व नभएको र अरू एकाइमा निर्भर रहने एकाइलाई चाहिँ तत्जन्य एकाइ भनिन्छ, डिराइभ्ड युनिट भन्छ। नामै डिराइभ्ड, डिराइभ्ड भनेको अरू एकाइको रूपान्तरण भएर बनेको एकाइ। त्यसपछि आधारभूत एकाइलाई अन्य एकाइमा टुक्र्याउन सकिँदैन। आधारभूत यो एकाइ एउटा छ भने त्यसलाई अरू एकाइमा टुक्र्याउन सकिँदैन क्या। र तत्जन्य एकाइलाई चाहिँ आधारभूत एकाइहरूमा टुक्र्याउन सकिन्छ। यसलाई तत्जन्य एकाइलाई टुक्राउँदै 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 जाने हो भने आधारभूत एकाइमा चाहिँ रूपान्तरण हुन्छ। अनि हालसम्म 7वटा आधारभूत एकाइहरू छन् अनि तत्जन्य एकाइहरू एकदम धेरै छन्। 7वटा आधारभूत एकाइहरू मिलेर धेरै तत्जन्य एकाइहरू बनेका छन्। जस्तो आधारभूत एकाइका उदाहरणहरू मिटर भयो, किलोग्राम भयो, सेकेन्ड भयो, 7वटा छन् यस्तो। तत्जन्य एकाइ त धेरै छन्, जस्तो मिटर स्क्वायर भयो होइन, क्षेत्रफलको एकाइ मिटर स्क्वायर, आयतनको metre cube, newton, pascal, joule धेरै छन्। 7 एसआई एकाइहरू। एसआई एकाइ भनेको इन्टरनेसनल सिस्टम अफ युनिट्स। यस्ता एकाइहरू यो विशेष गरेर मेट्रिक सिस्टमलाई नै एसआई एकाइमा रूपान्तरण गरेको छ। यो भनेको चाहिँ कस्तो हो भने संसारभरि नाप्दाखेरि भौतिक परिमाणको नाप लेख्दाखेरि फरक फरक नाप लियो भने काम गर्न गाह्रो हुन्छ। त्यसैले एकरूपता ल्याउनको लागि जस्तो नेपालमा पनि किलोग्राममा नाप्ने, भारतमा पनि किलोग्राममा नाप्ने भनेर एक किसिमको 7वटा आधारभूत एकाइहरूलाई चाहिँ एउटा निश्चित एकाइहरू दिएर संसारभर एकरूपता ल्याउनको लागि नाप, भौतिक परिमाणलाई नाप्दाखेरि एकरूपता ल्याउनको लागि भनेर तयार पारेको युनिटहरू हुन्। जस्तो लम्बाइलाई चाहिँ हामीले मिटरमा नाप्छौँ, अनि प्रकाशको तीव्रतालाई क्यान्डेला सिडीमा नाप्छौँ, पदार्थको मात्रालाई मोलमा नाप्छौँ, पिण्डलाई किलोग्राममा नाप्छौँ, समयलाई सेकेन्डमा नाप्छौँ, विद्युत धारालाई एम्पियरमा नाप्छौँ, तापक्रमलाई केल्भिनमा नाप्छौँ। यी एकाइहरूले विश्वव्यापी रूपमा सबै वैज्ञानिक मापनहरूको आधार, स्थिरता र एकरूपतामा सुनिश्चित गर्दछ। मेजर सिस्टम अफ युनिट यो चाहिँ 10 कक्षामा चाहिँ छैन यो, तर अन्य क्लासहरूमा छ, बुझिराख्दा राम्रो। एसआई, सिजिएस, एफपिएस, एमकेएस यस्तो कुराहरूको हामीले सुन्दै आएका हौँ। विशेष गरेर यो लम्बाइ, मास भनेको पिण्ड, टाइम, समयलाई चाहिँ कसरी नाप्ने भन्ने कुरामा यो सिस्टमहरूलाई नामकरण गरेको छ। जस्तो एसआई सिस्टम अनुसार चाहिँ लम्बाइलाई मिटरमा नाप्छ, पिण्डलाई किलोग्राममा अनि समयलाई चाहिँ सेकेन्डमा नाप्छौँ। त्यस्तै सिजिएसमा चाहिँ लम्बाइलाई सेन्टिमिटरमा, मासलाई ग्राममा र समयलाई सेकेन्डमा नाप्छौँ। एफपिएसमा फुट, पाउन्ड, सेकेन्डमा नाप्छौँ। यो विशेष गरेर अमेरिकातिर प्रयोग गरिन्छ एफपिएस सिस्टम। त्यस्तै एमकेएस सिस्टम चाहिँ मिटर, किलोग्राम र सेकेन्डमा नाप्छौँ। हो, यो एमकेएस सिस्टमलाई नै हामीले एसआई सिस्टममा रूपान्तरण गरेका छौँ। जस्तो एसआई सिस्टम भनेको modern globally accepted standard used in science and most countries world वाइडमा चाहिँ हामीले एसआई सिस्टम प्रयोग गर्छौँ। सिजिएस भनेको older metric system still use in specialized physics field and theoretical work. यो हामीले विज्ञानका प्रयोगशालाहरूमा यो सिजिएस सिस्टम प्रयोग गर्छौँ। एफपिएस भनेको English system commonly use in United State for every measurement. यो चाहिँ अमेरिकामा हामीले प्रयोग गर्दै आइराखेका छौँ।